नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा भारतले जम्मू कश्मीरलाई केन्द्रशासित प्रदेशको रूपमा नयाँ नक्सा सार्वजनिक गर्दै नेपालको पनि कालापानी र लिपुलेक भूमि आफ्नो नक्साभित्र पारेपछि यति बेला नेपालमा विरोध व्यापक रूपमा चर्किरहेको छ र कूटनीतिक क्षेत्रमा, विद्यार्थी जगतमा, आम नागरिक समाजमा नि यो विषयले निकै ठुलो चर्चा पाइरहेको छ। अब नेपाल सरकारले भारतीय नक्सामा देखिएको आफ्नो जग्गा अथवा भूमिलाई कसरी फिर्ता गर्न सक्छ भन्ने पनि ठुलो प्रश्न उभिरहेको छ यति बेला। र विशेष गरेर नेपाल र भारत बीचको राजनीतिक सम्बन्धमा पटक पटक यस्ता कुराहरू पटक पटक उठ्ने गरेका छन् र विगतमा भएका सन्धि सम्झौताहरू पनि त्रुटिपूर्ण भएको कारणले गर्दा पनि नेपालले आवाज उठाउन सकेन भन्ने पनि इतिहासविदहरूले, राजनीतिक क्षेत्रका व्यक्तिहरूले औँलाइरहेको अवस्था छ। र नेपाल र भारत बीच हुने यस्ता खालका सीमा विवाद अथवा सीमावर्ती क्षेत्रमा हुने आपराधिक घटनाहरू, त्यसैगरी पछिल्लो पटक भारतीय सैनिक सुरक्षाकर्मीहरू पनि नेपाली भूमिमा पटक पटक पसेको अथवा हस्तक्षेप गरेको विषय पनि उठिरहेको छ कि भारतले नेपाललाई अहिलेसम्म 3 पटक आर्थिक नाकाबन्दी लगाइसकेको अवस्था पनि छ र सीमा विवाद त सधैँ भइरहेको छ। र अहिले पछिल्लो पटक भारतले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको कालापानी र लिपुलेकलाई आफ्नो नक्साभित्र पारेपछि यो अन्तर्राष्ट्रिय जगतमा पनि यो विषय निकै चासो र चर्चाको विषय बन्न पुगेको छ। यसै सन्दर्भमा आज हामीसँग इतिहासविद प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की अहिले स्टुडियोमा हुनुहुन्छ।
धन्यवाद।
विशेष गरेर मैले अघि पनि भने कि यति बेला नेपाल र भारत बीचको सम्बन्धमा उतार चढाव हैन सीमा विवादको कारणले गर्दा आइरहेको छ र भारतले सार्वजनिक गरेको नयाँ नक्सामा यो विषयमा निकै चाहिँ भनौँ न आफ्नो भूमि, नेपाली भूमि कालापानी र लिपुलेकलाई आफ्नो नक्सामा पारेको देखिएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ?
यो कस्तो हो त भन्दाखेरि नेपाल र इन्डियासँग चाहिँ जम्मा जोडिएका हाम्रा जिल्लाहरू, नेपालका जिल्लाहरू भनेका 26वटा हुन् र 26वटा जिल्लामध्ये तपाईँलाई 21वटा जिल्लामा नेपाल इन्डिया बिच बोर्डर डिस्प्युट छ विभिन्न ठाउँहरूमा। र भनिन्छ कि 60,000 हेक्टरभन्दा बढी जग्गा चाहिँ भारतले इन्क्रोचमेन्ट गरेर लगेको छ, त्यसमा विवादहरू छन् भन्ने कुरा आएको छ।
जस्तो यो चाहिँ दार्चुलादेखि ताप्लेजुङसम्म 60,627 हेक्टर जग्गा अतिक्रमण भएको छ भनिन्छ, मेचिएको छ भनिन्छ।
ताप्लेजुङसम्म यो चाहिँ तपाईँ हो मिचेको भनिन्छ। अब तपाईँलाई के हो त भन्दाखेरि यो कसरी यो स्थिति आयो त? अब पुरानो जङ्गबहादुरको समयमा केही पिलरहरू गाडिएका थिए जसलाई जङ्गे पिलर भनिन्छ र बिचको समयमा तपाईँलाई चाहिँ बोर्डरमा चाहिँ जुन सीमामा पिलरहरू पनि नभएको, कतिपय ठाउँमा उखेलिएको, कतिपय ठाउँमा सारिएको र अहिले जुन मुद्दा अहिले तपाईँले उठाउनु भन्दै हुनुहुन्छ कि कालापानीको समस्या र मेजर दुईटा समस्याको बारेमा चाहिँ निकै ठुलो विवाद दुईटा देशको बिचमा भइरहेको छ। र त्यो चाहिँ के हो त भन्दा सुस्ता सम्बन्धी विवाद, एउटा समस्या सुस्ताको विवाद, दोस्रो भनेको कालापानीको विवाद। तर कालापानीको समस्या कस्तो त भन्दाखेरि जग्गाको दृष्टिकोणले सबैभन्दा ठुलो टेरिटोरी चाहिँ यो कालापानीको टेरिटोरी हो। कालापानीको टेरिटोरी गर्दाखेरि तपाईँलाई 37,000 हेक्टर जमिन, झन्डै झन्डै भक्तपुर जिल्ला जत्रो हुन्छ भन्छन् है, निकै ठुलो एरिया चाहिँ यसले आफ्नो नियन्त्रणमा लिएको अवस्था छ। यो कसरी लियो त भन्दाखेरि नेपाल अङ्ग्रेज बिच 1814-16मा युद्ध भयो र 16मा सुगौली सन्धि हुँदाखेरि के गरिएको थियो त भन्दाखेरि नेपालको महाकाली नदीभन्दा पश्चिमतिरका जग्गाहरू सम्पूर्णलाई चाहिँ अङ्ग्रेजले आफ्नो नियन्त्रणमा लिएको थियो र महाकाली पूर्वतिरका जग्गाहरू स्वाभाविक रूपले यो सन्धि अनुसार चाहिँ नेपालको भूमिभित्र पर्ने अवस्था रह्यो। अब 2018 सालसम्म 1961सम्म चाहिँ यो कालापानी, लिम्पुवाधुरा र तपाईँलाई चाहिँ लिपुलेक एरिया जुन चाहिँ मैले 37,000 हेक्टर भने त्यो एरिया चाहिँ के थियो त भन्दाखेरि पूर्ण रूपले नेपालको नियन्त्रणमा थियो। यो यसमा त्यहाँका तिनवटा ठाउँहरू चाहिँ गन्जुकुटी, बिनी भन्ने ठाउँहरू चाहिँ त्यहाँनिर चाहिँ त्यो गाउँहरू चाहिँ नेपालको नियन्त्रणमा थिए। पछि गएर के भयो त भन्दाखेरि त्यो 62को चीन र इन्डियाको लडाइँले, चीन र इन्डिया बिच लडाइँ भयो 1962मा। त्यो लडाइँमा के भयो त भन्दाखेरि चीनले इन्डियालाई परास्त गर्यो र इन्डिया ब्याक हुने सन्दर्भमा चाहिँ त्यो एउटा राम्रो जग्गा उसले चाहिँ नेपालको जग्गामा चाहिँ आफ्नो नियन्त्रण स्थापित गर्यो।
जस्तो भारतले अब भनौँ न नेपाली भूमिलाई अब अतिक्रमण गर्यो होइन, जस्तो यहाँले पनि भन्नुभयो भारत सरकारले एकपक्षीय रूपमा जारी गरेको नक्सामा कालापानी, लिपुलेक, लिम्पुधारा, लिम्पियाधारा क्षेत्र उनीहरूको सीमाभित्र देखाएको छ होइन, त्यो नक्सामा देखियो। अब नेपालभित्र चर्को विरोधहरू भइरहेको छ होइन, कूटनीतिक तहमा, राजनीतिक तहमा विद्यार्थीहरूले पनि विरोध गरिरहेको अवस्था छ।
हजुर।
यसको ऐतिहासिक तथ्यहरूलाई अब हामीले कसरी प्रमाण जुटाउन सक्छौँ त?
अब के छ त भन्दाखेरि त्यो लिम्पुवाधुरा भन्ने चाहिँ तपाईँलाई चाहिँ त्यो एरियाको सबैभन्दा अग्लो डाँडो जहाँबाट चाहिँ महाकाली नदी बग्छ, महाकाली नदीको स्टार्टिङ पोइन्ट भनेको त्यो हो, त्यो एरियाबाट हुन्छ। त्यो तपाईँलाई चाहिँ 5532 मिटर हाइटमा त्यो पर्छ। त्यसपछि ती छेउमा चाहिँ कालापानी अलिकति हाइट कम छ, 3600 मिटरको हाइटमा है, दोस्रो कालापानी दुईवटा डाँडाहरू। तेस्रो चाहिँ यो लिपुलेक सबैभन्दा पूर्वको, यो तिनवटा एरियामध्ये सबैभन्दा पूर्वको डाँडो। र यो चाहिँ तपाईँलाई चाहिँ कति छ त भन्दाखेरि 5334 मिटर हाइट यसको रहेको छ। अब तपाईँलाई यो एरियामा त्यही चीन र इन्डिया बिच लडाइँ हुँदाखेरि इन्डियाले आफ्नो सेना त्यहाँ राख्यो। तपाईँलाई के गर्यो त त्यहाँ उसले भन्दाखेरि 7वटा ब्यारेक्सहरू त्यहाँ राख्यो, 3टा भव्य बिल्डिङहरू बनायो, आधुनिक अत्याधुनिक सेटेलाइटहरू त्यहाँ राखेर उसले चाहिँ के गर्दैछ त भन्दा त्यो एरियाको सुरक्षा गर्दैछ र त्यसलाई चाहिँ उसले आफ्नो सीमारेखा एउटा स्ट्राटेजिक इम्पोर्टेन्सको स्थलको रूपमा उसले राख्यो। त्यो गरिसकेपछि अब नेपालले त्यसबारेमा अब्जेक्सन केही गरेको छ, जति गर्नुपर्ने त्यति वास्तवमा हुन सकेन।
अब नेपालले यो भूमि फिर्ता गराउन के गर्न सक्छ कि कस्ता कस्ता तथ्यहरू प्रमाणहरू पेस गर्नुपर्ने हुन्छ?
अब तपाईँलाई दुई तिनवटा कुरा महत्त्वपूर्ण कुराहरू छन्। एउटा कुरा
जस्तो नेपालले चाहिँ अब भनौँ यो विषय
अब सुन्नुहोस्,
अन्तर्राष्ट्रिय जगतमा पनि जान्छ होइन।
जान्छ। अब यो मेजर
जस्तो सन् 1816मा सुगौली सन्धिमा काली नदी भनौँ न, काली नदीको रूपमा परिभाषित गरेको थियो भने होइन।
हजुर
त्यसपछि त्यति बेलाको तत्कालीन इस्ट इन्डिया कम्पनीसँग भएको सम्झौता अनुसार जारी गरेको नक्सामा पनि त्यो भूमि नेपालकै देखाइएको छ। भनेपछि यति बेला भारतले लिम्पियाधारासम्मको भूभाग नेपालको हो भन्ने आधार किन पेस गर्यो? अब नेपालले आफ्नो हो भन्ने प्रमाण भनौँ, छिमेकीले जसरी आफ्नो जग्गा मेरो हो भने जस्तै एउटा छिमेकी मुलुकले होइन नेपाली भूमिलाई आफ्नो नक्सामा पार्यो। अब भनेपछि यसको प्रतिवाद भनौँ कागजपत्रसहित प्रमाणसहित नेपाल कसरी जान सक्छ?
यसमा दुई तिनवटा तिन चारवटा महत्त्वपूर्ण कुराहरू छन्। यसमा त्यति धेरै ठुलो विवाद हुनुपर्ने अवस्था देखिँदैन। अब बलियो शक्ति राष्ट्रले कमजोर राष्ट्रलाई गर्ने व्यवहार मात्रै हो भन्ने मलाई लाग्छ। किनभने अब भारत चाहिँ के त भन्दाखेरि यो साउथ एसियामा आफ्नो हेजिमनी एउटा प्रभाव र प्रभुत्व विस्तारमा ऊ लागेकै छ। सिक्किमलाई 1975मा उसले आफ्नो राज्य अन्तर्गत लिएको भन्ने कुरा पनि अब सबै जगजाहेरै छ। र नेपालको सन्दर्भमा पनि यो कुरो अलिकति कहीँ न कहीँ लागु हुन्छ। जस्तो अब त्यो कुटी, नाभी र गुन्जी भन्ने जुन तिनवटा ठाउँ भएको जुन एरिया छ, यो कालापानी एरिया है, यसको 1814-16मा सुगौली सन्धि सम्पन्न भइसकेपछि दोस्रो पटक 1856मा जङ्गबहादुरकै पालामा अर्को एउटा नक्सा तयार भएको छ। त्यो नक्सामा प्रष्टसँग त्यो ठाउँलाई नेपालको भूमिमा देखाइएको छ। हेर्नुहोस्, भीमसेन थापाको समयमा नेपाल अङ्ग्रेजी युद्ध भयो, सुगौली सन्धि भयो, जङ्गबहादुरको पालामा फेरि दोस्रो पटक नक्सा तयार हुँदाखेरि जुन नक्सा अद्यावधि छँदैछ है।
अब नेपालका नेताहरू राष्ट्रवादको विषयमा पटक पटक बोल्दै पनि आएका छन् होइन।
अब
अहिले 2/3 बहुमतको सरकार पनि छ होइन, बलियो सरकार पनि छ। यो सरकारले कसरी प्रतिवाद गर्न सक्ला भन्ने लाग्छ यहाँलाई?
हजुर हो, त्यो प्रतिवादकै सन्दर्भमा पहिले त हामीले डकुमेन्ट खोजी गर्नु पर्यो। हामीसँग कस्ता कस्ता सामग्री छन् जुन सामग्रीले गर्दाखेरि पेस गर्दाखेरि त्यो क्षेत्र चाहिँ त्यो एरिया चाहिँ हाम्रो नियन्त्रण हो भन्ने प्रमाणित हुन्छ। मैले एउटा कुरा भने, त्यो 1856को डकुमेन्ट त हामीले देखाउनु पर्यो नि त। भीमसेन थापा पछाडि जङ्गबहादुर सत्तामा आएको त्यो डकुमेन्ट जुन हामीसँग छ, जुन डकुमेन्टले त्यो एरिया चाहिँ नेपालको भूमि भनेर देखाइरहेको छ, त्यो डकुमेन्ट हामीले प्रस्तुत गर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण आधार त्यो भयो। अर्को कुरा, 18 सालभन्दा अगाडि त्यहाँका केही मान्छेहरूले, त्यहाँका जनताहरूले नेपालको बैतडी जिल्लाको मालमा मालपोत तिरेका कागजपत्रहरू पनि छन्। त्यो डकुमेन्ट किन कसरी आयो त? नेपालको त्यो जग्गा थिएन भने कसरी तिनीहरूले चाहिँ मालपोत चाहिँ नेपालको तिरे? जनगणना भएको छ। त्यो जनगणना हुँदा त्यो एरियामा नेपालको जनगणना हुँदाखेरि अगाडिदेखि राणाकालदेखि जनगणना हुँदाखेरि पनि त्यो ठाउँमा जनगणना भएको छ। ती डकुमेन्टहरू जनगणना त रेगुलर भइरहेका छन्, अगाडि भएका थिए कि थिएनन्, त्यो चिज हामीले हेर्नुपर्छ। अर्को कुरो तपाईँलाई ठुलो नदी, अब इन्डियाले किन यसरी के भन्दैछ त भन्दाखेरि त्यो लिम्पुवाधुरा जुन छ त्यो निकै वेस्ट पार्टमा पर्छ दार्चुलाको, र त्यो लिम्पुवा धुराको डाँडोबाट आएको जुन मेजर नदी छ, मुख्य नदी महाकालीको, त्यो नदी होइन सिमाना। तिमीहरूलाई जुन 1816को सौगलीले भनेको त्यो नदी होइन, त्यो ठुलो नदी होइन, नदी त अर्को छ पूर्वतिर, लिपुवा साइडमा यतातिर पछि छ, पूर्वतिर छ। त्यो भनेको सानो एउटा ट्रिब्युटरी, सानो खोल्सो रहेछ, खोलो रहेछ। त्यो खोलो पो हो त महाकाली त, पश्चिमतिरको त्यो लामो उताबाट बगेर आएको होइन। इन्डियाले यो कुरो भन्दैछ, सिमाना हाम्रो त्यो हो, सानो खोलो हो, त्यो महाकाली नदी होइन। तर नेपाल अङ्ग्रेज युद्धमा पछि भएको सुगौलीको सन्धिले के भन्छ भन्दाखेरि महाकाली नदी भन्छ। महाकाली नदी भन्नुको अर्थ त्यो सानो खोल्सो होइन, यथार्थमा त्यो जुन लिम्पुवाधुराबाट बगेर आएको नदी छ महाकाली नदी, त्यो चाहिँ लाई चाहिँ उसले सिमाना भनेको हो। त्यो कुरालाई अङ्ग्रेज, यदि अङ्ग्रेजले त्यो कुरो भनेको थियो भने त अङ्ग्रेजले सुरुमै लान्थ्यो नि त। 1962मा तपाईँलाई चाइना
जस्तो अङ्ग्रेजले सुगौली सन्धिपछि जारी गरेको नक्सामा पनि सकल प्रति नेपालसँग रहेछ होइन, भनेपछि हामीले प्रमाण देखाउन सक्छौँ।
र छ सकिन्छ।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। यति बेला नेपाली भूमि मिचिएको विषयमा कालापानी र लिपुलेखलाई भारतले आफ्नो नक्सामा पारेको विषयमा नेपालभित्र चर्को विरोध चर्किरहेको छ। यसै सन्दर्भमा यति बेला प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ विश्रामको। 6 प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ। आजको 6 प्रश्नमा हामीले लिपुलेख र कालापानीको भूमिको विषयमा चर्चा गरिरहेका छौँ। यति बेला भारतीय नक्सामा नेपाली भूमि परेपछि नेपालमा विरोध भइरहेको छ र एउटा प्रसङ्ग छ कि चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भर्खरै सम्पन्न भएको छ। लिपुलेखबाट व्यापारिक नाका खोल्ने भनेर चीन र भारतबीच सहमति भएको छ र सी जिनपिङ र मोदीबीच पनि यो विषयमा सहमति भएको छ भन्ने कुरा आइसकेको छ बाहिर, होइन? कि नेपाली भूमि लिपुलेखलाई चाहिँ दुवै देशले चाहिँ भनौँ न आफ्नो नियन्त्रणमा लिने भन्ने विषय कूटनीतिक तहमा उठिरहेको छ। वास्तवमा कि नेपाली भूमिमाथि चीन र भारतको स्वार्थ पनि के हो?
अब यो 1962मा त्यो चाइनाले के अरे इन्डियाले यो लिपुलेख कालापानी एरिया चाहिँ कब्जा गरिसकेपछि पहिलोपटक मनमोहन अधिकारीको प्राइम मिनिस्टरसिपमा 2051 सालमा यो क्वेसन उठेको थियो पहिलोपटक। त्यसपछि 2054 सालमा शेरबहादुर देउवाको गभर्मेन्टको समयमा पनि यो कुरा उठ्यो। उठिसकेपछि भारतका प्रधानमन्त्री त्यस तत्कालीन आइपी गुजरालले यो चाहिँ सोलुसनमा जान्छ, यसलाई हामी चाहिँ अलिकति मिलारो गर्छौँ भन्ने खालको अलिकति पोजिटिभ खालको केही वार्ता गरेर यसलाई सोलुसनमा निकाल्नुपर्छ भन्ने खालको कुरा उनले गरेका थिए। अब तपाईँलाई पछिल्लो समयमा आएर के भयो त भन्दाखेरि
यसमा चीन र भारतको स्वार्थ छ।
मई 2015मा भारतका प्रधानमन्त्री मोदी चाइनाको भिजिटमा गएका थिए। चाइनाको भिजिटमा गएपछि 15 मे 2015 का दिन यी दुईटा देशको बिचमा चाइना बेजिङमा एउटा चाहिँ सम्झौता भयो। त्यो सम्झौता कस्तो भयो त भन्दाखेरि लिपुलेखलाई चाहिँ ट्रेड रुट, लिङ्क रुटको रूपमा चाहिँ सेन्टर बनाएर चाहिँ बोर्डर एरिया बनाएर चाहिँ त्यहाँबाट चाहिँ चीन र भारतले व्यापारिक नाकाको रूपमा त्यसलाई प्रयोग गर्नेछन्, व्यापार गर्नेछन् भन्ने त्यसमा सहमति भयो। अब यो चिज भनेको कस्तो हो त भन्दाखेरि हिजोसम्म त्योभन्दा के अरे 17 किलोमिटर पश्चिम पर्छ लिपुलेखबाट तपाईँलाई चाहिँ लिम्पुवाधुरा कालापानी एरिया 17 किलोमिटर अझै पश्चिम पर्छ। त्यत्रो एरिया पश्चिमतिर नेपालको हुँदाहुँदै पूर्वतिर आएर लिपुलेखलाई चाहिँ नेपाल के अरे इन्डिया र चाइनाको चाहिँ व्यापारिक रुटको रूपमा, केन्द्रको रूपमा विकसित गर्छु भनेर सहमति गर्नु यो वास्तवमा ठुलो एउटा धोकाधडीको विषय थियो। र त्यसलाई चाहिँ सुशील कोइरालाको गभर्मेन्ट त्यस बेलामा थियो र यसले अब्जेक्सन गर्यो, प्रोटेस्ट लेटर दुइटै देशमा पठायो, चीनमा पनि पठायो, इन्डिया पनि पठायो। चीनले अलिकति केही नम्र खालको मतलब यदि इन्डियाले पनि यसमा केही कुरा गर्न तयार हुन्छ भने, पोजिटिभ रेस्पोन्स गर्छ भने हामी पनि तयार छौँ, त्यसमा हाम्रो कुनै अब्जेक्सन छैन भन्ने खालको। तर इन्डियाले यसमा कुनै जवाफै दिएन। त नदिसकेपछि यो स्थिति के भयो त भन्नुहुन्छ भने अब चाइना इन्डियाले चाहिँ अब त्यसमा चाहिँ अलिक जबरजस्ती गर्ला भन्ने भयो। र त्यही बेलामा एउटा कमिटी पनि गठन भयो नेपालमा, सूर्यनाथ उपाध्यायको अध्यक्षतामा 5 सदस्यीय एउटा कमिटी गठन भयो। त्यो कमिटीले चाहिँ रिपोर्ट दिनुपर्ने, त्यो एरिया चाहिँ नेपालको हो कि होइन, नेपालको हो भने कस्तो कस्तो आधारमा हो, ऐतिहासिक स्रोतहरूले तथ्यहरूले चाहिँ के भन्छन् त भन्ने बारेमा त्यहाँ चाहिँ क्वेसन गरियो र त्यो चिज चाहिँ उसले पेस गर्यो। र पछिल्लो समयमा आएर तपाईँलाई चाहिँ कमल थापा के अरे चाहिँ उपप्रधान तथा परराष्ट्र मन्त्री भएको समयमा त्यो पेस गरियो, तर त्यो कहाँ हरायो त्यसबारेमा कुनै छलफल पनि भएन, कुनै बहस पनि भएन र त्यसमा कुनै सुनवाई पनि भएन।
यति नै बेला प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सीमा विवादलाई हामी सुल्झाउँछौँ, नेपाली भूमि अतिक्रमण गर्न दिँदैनौँ भन्नुभएको छ। उहाँहरूले पटक पटक चाहिँ कार्यक्रमहरू पनि बोल्नु भएको छ।
हो।
अब बलियो सरकार पनि छ, यति बेलाको सरकारलाई के सुझाव दिनुहुन्छ तपाईँले?
अब वास्तवमा यो विषयहरू कस्ता हुन्छन् त भन्नुहुन्छ बलियो सरकारसँग मात्रै यी सरोकार राख्ने विषयहरू होइनन्। राष्ट्र तपाईँलाई चाहिँ क्षतविक्षत भइरहेको छ, विदेशी मुलुकहरूले छिमेकीहरूले त्यसको इन्क्रोचमेन्ट गर्दैछन्, भूमिलाई चाहिँ कब्जा गर्दैछन्, आफ्नो नियन्त्रणमा लिँदैछन् भनेदेखि कुनै पनि विचार, कुनै पनि राजनीतिक सिद्धान्तले यसलाई यसको परिधिभन्दा बाहिर जान्छ। अब तमाम नेपाली जनताहरूले चाहिँ जसरी हिजो एउटा नेपालको संविधान बनाउने बेलामा भारतको नाकाबन्दी भएको हो नि त, 27 सालमा नाकाबन्दी भयो, 45 सालमा नाकाबन्दी भयो, 72 सालमा संविधान बनाउने बेला नाकाबन्दी भयो, त्यो नाकाबन्दीलाई थाम्दै ठेक्दै त्यसको विरुद्धमा अलिकति स्ट्रङली आवाज उठाउँदै उनले संविधान जारी गरे भने आज पनि यो विषयलाई चाहिँ व्यापक रूपले उठाउनुपर्छ। अब र जस्तो अस्ति एउटा हजुर
यति बेला यहाँले भन्नुभयो नि, जस्तो नेपाली भूमिमाथि चीनको नि स्वार्थ देखियो, भारतको नि स्वार्थ देखियो होइन।
हो
सी जिनपिङको भ्रमण भर्खरै सकिएको छ कि वर्तमान सरकारले चीनसँग हाम्रो राम्रो सम्बन्ध छ भनिराख्दाखेरि होइन, र भारत र चीनको सम्बन्ध राम्रो बनिरहेको अवस्था पनि छ।
हो हो हो
हामी दुईवटा विशाल ठुला मुलुकहरू बिचमा छौँ भने नेपालले साँच्चै नै एउटा राष्ट्रवादी सोच भएको नेताले यतिखेर गर्नुपर्ने काम के त?
हो।
न कि चीनसँग न कि भारतसँग हामीले कस्तो खालको एउटा कूटनीतिक बलियो सम्बन्ध राख्ने यति बेला
अब चिनले के गरेको हुनसक्छ त भन्नुहुन्छ भने इन्डियाले जस्तो खालको प्रस्ताव ल्यायो, लिपुलेखलाई त इन्डियाले त टोटल आफ्नो उसमा इन्टरनेसनल अन्तर्राष्ट्रिय मिडियामा, सञ्चार माध्यममा, अन्तर्राष्ट्रिय जगतमा त उसले त आफ्नो भूमिमा नै देखाइरहेको छ। हामीले देखाउन सकिरहेका छैनौँ, त्यो भूमि हाम्रो भनेर हामीले दह्रोसँग भन्न सकिरहेका छैनौँ।
भनेपछि चिनिया मिडियाले पनि त्यो देखाइरहेको छ।
त्यसो भएपछि इन्डियाले त्यो प्रस्ताव गर्दाखेरि चिनले
भनेपछि यो विषयमा चीन र भारत दुवैको स्वार्थ छ।
अब तपाईँले के छ भन्दाखेरि चीन र इन्डिया भनेका विश्वका जनसङ्ख्याको दृष्टिकोणले सबैभन्दा विश्वको 1 नम्बर र 2 नम्बर मुलुकहरू हुन्। त्यस्तो दुईटा शक्तिशाली र विशाल मुलुकको बिचमा हामी छौँ त भनिसकेपछि दुईटा शक्तिहरू मिलेर एउटा नेपालको जग्गालाई, भूमिलाई सरोकार राख्ने गरी चाहिँ एउटा सहमति सम्झौता गर्छन् भने हामीले अब्जेक्सन गर्ने हो। र अब डिप्लोमेटिक तहमा गर्नुपर्छ। डिप्लोमेटिक तहमा इन्डियाको हिजो भर्खरै एउटा स्टेटमेन्ट आयो, हिजो बेलुका मात्रै तपाईँलाई भारतको परराष्ट्रको प्रवक्ताले के भन्यो त भन्नुहुन्छ भने त्यो जग्गा हामीले जुन एकुरेट छ उसले भनेको छ, हेर्नुहोस् है, अब त क्लियर हुनु, उसले के भन्यो भन्दाखेरि यो हाम्रो सिमाना हाम्रो सार्वभौमसत्ता क्षेत्रभित्रको जग्गा हो र हाम्रो यो नक्सा चाहिँ एकुरेट छ भनेर भन्यो। र उसले के पनि पछाडि भन्यो त भन्दाखेरि यसमा छलफल पनि गर्न सकिन्छ, तर होस गर्नुपर्ने, सचेत हुनुपर्ने कुरा के हो त भन्दाखेरि हाम्रो दुईटा देशको एउटा जुन एउटा सम्बन्ध छ, एउटा घनिष्ठ सम्बन्ध छ, त्यो सम्बन्धलाई चाहिँ बिगार्नको लागि को कतैबाट कहीँ कतैबाट चलखेल पो भइरहेको छ, त्यसमा चाहिँ हामी दुई देशका नागरिकहरू, सरकारहरू सजग हुनुपर्छ भनेर हिजो बेलुका भनेको छ। हेर्नुहोस् त
तर भारतले त्यसो भनिरहँदाखेरि अब नेपालले कस्तो खालको चाहिँ एउटा कूटनीतिक पहल गर्ने एउटा कुरो र हाम्रो परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति हेरिहाल्नुभयो, त्यो जुन विज्ञप्ति चाहिँ एकदम त्यो विज्ञप्ति एकदम कमजोर भयो भन्ने कुरा आइरहेको छ होइन,
हजुर हो, धेरै अब्जेक्सन भइरहेछ, धेरैतिर त्यसको आवाज उठिरहेको छ, आइरहेको छ। तल सिग्नेचरमा पनि तपाईँले कसको कसको सिग्नेचर हो त?
भन्ने पनि छैन, आधिकारिकता पनि छैन होइन, परराष्ट्र मन्त्रालयको लेटर प्याडमा आएको विज्ञप्ति छ।
सिग्नेचर छैन हो,
र एउटा अनौठो कुरा पनि छ यति बेला कि हाम्रो परराष्ट्र सम्बन्ध चीनसँग बाक्लिँदै गएको, भारतसँग बढ्दै गएको, जे जस्तो कुरा गरिरहँदा पनि होइन, यति बेला अब सी जिनपिङको भ्रमण भारतमा पनि भएको, यहाँ पनि भएको भनेपछि अलिकति गम्भीर कुरा अथवा गम्भीर आशंका त देखियो नि होइन।
देखियो। अब तपाईँलाई यो विषयमा चीनसँग पनि, अब चीन पनि एउटा ग्रुप हो, एउटा पाटो भयो, किनभने लिपुलेखसँग सरोकार राख्ने मुलुक अब इन्डिया मात्र भएन, अब चाइना पनि भयो। त भनिसकेपछि चाइनासँग पनि त हामीले अब केही त यसबारेमा त गर्नु पर्यो नि, पहल गर्नु पर्यो नि, वार्ता गर्नु पर्यो। नम्बर 1
एउटा कुरा चाहिँ भारतले यति बेला यो नक्सा सार्वजनिक गर्नुपर्ने कारण के रहेछ, मतलब किन यो विषय यतिखेर जोरदार रूपमा उठ्यो?
होइन। अब यस कसो छ त भन्नुहुन्छ भने 1962 पछाडि त्यहाँनिर चाहिँ पुरा त्यो एरिया चाहिँ पुरा इन्डियन के अरे सेनाको नियन्त्रणमा छ है। म अघि मैले भनिसकेँ, त्यहाँनिर चाहिँ पुरा एकदम सेटेलाइट सहितको इन्डियन सेना छ, अत्याधुनिक हतियार सहितको सेना त्यहाँ राखेको छ है। त्यहाँ चाहिँ अब तपाईँलाई अल्मोराबाट पिथौरागढ हुँदै उता माथि हिमाली एरियाको भ्रमण गर्नु, मानसरोवर एरियाको भ्रमण गर्नको लागि त्यो इन्डियाले के गरेको छ त भन्नुहुन्छ भने इन्डियन जनताहरूलाई मात्र छुट दिएको छ, त्यहाँ नेपाली इन्ट्री गर्न पाउँदैन, पुरा तपाईँलाई बन्द छ त्यो एरिया नेपालीहरूलाई पूर्ण रूपले प्रवेश निषेध छ, इन्डियनहरू मात्रै प्रवेश गर्न पाउँछन्। त भनिसकेपछि त्यो एरिया चाहिँ हाम्रो लागि निषेध छ। र अब आएर गर्नुपर्ने के हो त भन्दाखेरि टोटल हजुर
यहाँले भन्नु पनि लिपुलेक र कालापानीको चाहिँ विषयमा हामीसँग प्रशस्त प्रमाणहरू छन् होइन, हामीले प्रस्तुत गर्न सक्छौँ भनेपछि हाम्रो सरकारले भनौँ न पेस गर्न चाहिँ सक्छ नि अन्तर्राष्ट्रिय जगतमा पनि।
हो छन् छन् सक्छौँ, एकदम सक्छौँ, सक्छ। यो संयुक्त राष्ट्रसङ्घको विषय छलफलको विषय हुनुपर्छ। अब अथवा अन्तर्राष्ट्रिय अदालत हेगमा लगेर पेश गर्नुपर्ने हो कि? अब हिजोको अवस्था छैन। हिजो टोटल तपाईँलाई इन्डियाको डोमिनेसन यस क्षेत्रमा साउथ एसियामा थियो। अब बिस्तारै उसको स्थिति कमजोर भइसकेको छ। उसले अब आफ्ना छिमेकी देशहरूलाई चाहिँ जुन एउटा कमजोर रूपमा लिने अथवा सिक्किमीकरणका यस्ता कुराहरूलाई चाहिँ अगाडि ल्याउने अथवा नेपालको टेरिटोरीलाई चाहिँ भूभागहरूलाई चाहिँ सधैँभरि तपाईँले इन्डियनको बोर्डर एरियामा तपाईँलाई सालै पछि तपाईँलाई चाहिँ बाँध बाँधिन्छन्। अस्ति तपाईँलाई कञ्चनमा एउटा मान्छे मारियो बोर्डरमा झगडा भएर नेपाली। थुप्रै घटनाहरू प्रत्येक साल चाहिँ यस्ता समस्याहरू भइरहेका छन्।
अब यति जटिल विषय आइसके अवस्थामा सुरक्षाकर्मी अथवा सुरक्षा क्षेत्रले पनि चासो राख्नु पर्यो होइन?
एकदम सेक्युरिटी अब तपाईँलाई बोर्डर एरियामा तपाईँले राम्रो सेक्युरिटी म्यानेजमेन्ट गर्नुपर्छ। तपाईँलाई जहाँ जहाँ त्यो पिलरहरू चाहिँ छैनन् पिलरहरू राख्नुपर्छ र त्यसको सुरक्षा प्रबन्ध राम्रो गर्नुपर्छ। र मुख्य मुद्दा भनेको चाहिँ यो सुस्ता र यो तपाईँलाई चाहिँ कालापानीको एरियाको मुद्दा छ, यो मुद्दालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ।
हस् त, यहाँको विचार र अनुभवलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले नेपाली भूमि कालापानी र लिपुलेक मिचिएको विषयमा यतिखेर निकै चर्चा भइरहेको छ र अन्तर्राष्ट्रिय जगतमा नेपालले आफ्ना कागजपत्रहरू, यसअघि भएका शासकले गरेका सन्धि सम्झौताका प्रमाणहरू पेश गर्न सक्नुपर्छ र वर्तमान सरकारले यसलाई बलियो कूटनीतिका रूपमा अगाडि बढाउन सक्नुपर्छ भन्ने जनस्तरमा आवाज उठिरहेको छ। जनजनमा यो विरोध अब बढ्दै गइरहेको छ कि नेपाली भूमिलाई सुरक्षा गर भनेर। आज हामीसँग हुनुहुन्थ्यो यसै विषयमा त्रिभुवन विश्वविद्यालयका इतिहासका प्राध्यापक डाक्टर गोेविन्दमान सिंह कार्की। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।